नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। नेपाली कंग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई औपचारिक सम्मेलनको रूपमा अगाडि बढाएको छ। प्रचार प्रसार समितिका संयोजक मिन विश्वकर्माले सुरुमा राष्ट्रिय भेलाको रूपमा कार्यक्रम तय गरिए पनि पछिल्लो राजनीतिक परिस्थिति र अदालती निर्णयका कारण विधान सम्मत सम्मेलनमा रूपान्तरण गरिएको जानकारी दिएका हुन्। संयोजक विश्वकर्माले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आधिकारिकताका विषयमा अदालतको पक्षिलो निर्णय र प्रक्रियालाई ध्यानमा राख्दै निर्णय लिएको जानकारी दिएका छन्। विश्वकर्माका अनुसार पार्टीको विधानले दुई प्रकारका ठूला कार्यक्रमलाई चिनेको छ। अधिवेशनले नेतृत्व चयन गर्ने र सम्मेलनले नीतिका बारेमा छलफल गर्ने उनले जानकारी दिएका छन्। प्रत्येक वर्ष सम्मेलन गर्न पाइने र 4 देखि 5 वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्था अनुसार जारी राष्ट्रिय भेलालाई सम्मेलनमा रूपान्तरण गरिएको बताइएको छ। सम्मेलनमा महाधिवेशन प्रतिनिधि, जिल्ला सभापति, क्षेत्रीय सभापति र प्रदेश सभापतिको बाक्लो उपस्थिति रहेको दावी गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र नेतृत्वको वर्तमान सरकारलाई भवितव्यबाट बनेको सरकारको संज्ञा दिएका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार गठनको प्रसंगलाई एक बालकले क्यारम बोर्ड खेल्दा संयोगवश गोटी छिरेको घटनासँग तुलना गरेका हुन्। मुलुकमा असहज परिस्थिति सिर्जना गरेर वर्तमान सरकार अस्तित्वमा आएको टिप्पणी गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार गठन भएदेखि नै प्रतिशोधको राजनीतिमा उत्रिएको आरोप समेत लगाएका छन्। सरकारले लोकतान्त्रिक मूल्य मान्यता विपरीत विभिन्न क्षेत्रमाथि अंकुश लगाउन खोजिएको उनको टिप्पणी छ। अध्यक्ष ओलीले वर्तमान सरकारको कार्यशैली र नेतृत्वको अनुभवहीनताका कारण देश बर्बादीतर्फ उन्मुख रहेको दावी समेत गरेका छन्। ओलीले सिप नभएको मानिसलाई बाजा बजाउन वा नृत्य गर्न लगाउँदा आउने परिणाम जस्तै वर्तमान सरकारको अवस्था रहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले पार्टीभित्र बढ्दै गएको अनुशासनहीनता र अराजकताप्रति आपत्ति समेत जनाएका छन्। भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठ आज नेपालको औपचारिक भ्रमणका क्रममा काठमाडौँ आइपुग्दैछन्। नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देलको निमन्त्रणामा नेपाल आउन लागेका जनरल सेठलाई राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार एक विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। नेपाल र भारतका सेना प्रमुखहरूलाई एक अर्काको देशमा मानार्थ महारथीको दर्जा दिने लामो समयदेखिको परम्परा रहिआएको छ। सोही परम्परा अनुसार यसअघि सन् 2024 को डिसेम्बरमा प्रधान सेनापति अशोक सिग्देललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय सेनाको मानार्थ जनरलको उपाधि प्रदान गरेकी थिइन्। भ्रमणका क्रममा भारतीय सेना प्रमुखले नेपालका प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्ने परम्परा रहे पनि यसपटक प्रधानमन्त्री बालेन्द्र शाहसँग जनरल सेठको भेट हुने निश्चित छैन। भारतीय पक्षले परराष्ट्र मन्त्रालय मार्फत प्रधानमन्त्रीसँग भेटघाटका लागि समय मागेको र सो विषय रक्षा मन्त्रालय तथा नेपाली सेना मुख्यालय मार्फत समन्वयन भइरहेको जनाएको छ। अविरल वर्षाका कारण जाजरकोटको भेरी नगरपालिका 2 का विभिन्न स्थानमा बाढी तथा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ। पहिरोमा परेर 3 जना बेपत्ता भएका छन् भने अन्य 7 जना घाइते भएका छन्। पहिरोमा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय केदार कार्की रहेका छन्। पहिरोमा परी गम्भीर घाइते भएका उनलाई उद्धार गरी उपचारका लागि नेपालगञ्ज लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परी बेपत्ता हुनेमा फालुलाकी 54 वर्षीय उमा सिंह खत्री, चिसापानीका 70 वर्षीय भीमबहादुर कार्की सहित अन्य एकजना रहेका छन्। बाढी पहिरोमा परी 7 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने अन्य 2 जनालाई थप उपचारका लागि सुर्खेत पठाइएको छ। आज बिहानदेखि प्रभावित क्षेत्रमा खोज तथा उद्धारको लागि टोली परिचालन गरिएको प्रहरीले जनाएको छ। नेपाल आयल निगमले काठमाडौँ उपत्यकामा आज पनि खाना पकाउने ग्यास वितरण गर्दैछ। निगमले आज 7वटा बिक्री केन्द्रबाट ग्यास वितरण गर्न लागेको हो। निगमको टेकु परिसरबाट नेपाल, एसपी, एभरेस्ट, सुगम, श्रीराम र सागर ब्रान्डका ग्यास बिक्री हुँदैछ। त्यस्तै पशु सेवा शाखा चपली बुढानीलकण्ठबाट नेपाल एसपी र मनु राधास्वामी परिसर किर्तिपुरबाट नेपाल एसपी एभरेस्ट श्रीकृष्ण साईबाबा र श्रीमाया तथा नयाँ बजार नयाँ बानेश्वरबाट नेपाल एसपी र ओम ब्रान्डका ग्यास बिक्री गरिँदैछ। पुरानो जिल्ला प्रशासन कार्यालय परिसर बबरमहलबाट नेपाल र एसपी ब्रान्डका ग्यास बिक्री गरिँदैछ। त्यस्तै चन्द्रागिरी नगरपालिका कार्यालयबाट लोकप्रिय नेपाल एसपी र श्रीमाया तथा राष्ट्रिय आयुर्वेद केन्द्र किर्तिपुरबाट नेपाल एसपी सूर्य एभरेस्ट सुगम र एसटीसी ब्रान्डका ग्यास बिक्री वितरण गरिँदैछ। उपभोक्ताले नागरिकता वा राष्ट्रिय परिचय पत्रका आधारमा नजिकको बिक्री केन्द्रबाट ग्यास खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज सुदूरपश्चिमका केही ठाउँमा धेरै भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। मनसुनको न्यूनचापी रेखा पूर्वतर्फ सरदर स्थानको आसपास तथा पश्चिमतर्फ सरदर स्थानभन्दा उत्तरमा नेपाल नजिक रहेको महाशाखाले जनाएको छ। आज बिहान गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा भएको थियो भने आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। वाणिज्य बैंकहरूले भदौ महिनाको लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। भदौ महिनाका लागि सार्वजनिक गरेको ब्याजदर अनुसार बैंकहरूको ब्याजदर घट्ने क्रमले निरन्तरता पाएको छ। श्रावण महिनाको तुलनामा भदौमा व्यक्तिगत र संस्थागत दुवैतर्फको औसत ब्याजदर घटेको छ। भदौ महिनाका लागि 20वटा वाणिज्य बैंकमध्ये 5वटा बैंकले आफ्नो अघिल्लो महिनाको ब्याजदर घटाएका छन्। बाँकी 15वटाले पुरानै ब्याजदरलाई निरन्तरता दिएका छन्। सबैभन्दा धेरै ब्याजदर घटाउनेमा सिद्धार्थ बैंक र नेपाल बैंक रहेका छन्। सिद्धार्थ बैंकले व्यक्तिगततर्फ 0.29% र संस्थागततर्फ 0.20%ले ब्याजदर कटौती गरेको छ। यस्तै नेपाल बैंकले व्यक्तिगततर्फ 0.1% र संस्थागततर्फ 0.5%ले ब्याजदर घटाएको छ। संस्थागततर्फको ब्याजदर भने श्रावण महिनाकै स्थिर राखिएको छ। अधिकांश वाणिज्य बैंकहरूले भने श्रावण महिनाकै ब्याजदरलाई भदौमा पनि निरन्तरता दिएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 आज समापन हुँदैछ। यही श्रावण 26 देखि 6 दिनका लागि सुरु भएको मेलाको पाँचौं दिनमै आयोजकको लक्ष्य अनुसार अवलोकनकर्ता भ्रिकुटी मण्डप स्थित एक्सपो स्थल पुगेको दावी गरिएको छ। शनिबार एकै दिन 42,000 अवलोकनकर्ताले एक्सपो भ्रमण गरेको आयोजकले जनाएको छ। यो सँगै 5 दिनमा मेला अवलोकनकर्ताको संख्या 1,50,000 नागेको छ। Nepal automobiles importers and manufacturers association नाइमाले 6 दिनमा 1.5 लाखले मेला अवलोकन गर्ने अपेक्षा गरेको थियो। एक्सपोको उद्घाटनका दिन यही श्रावण 26 गते 29,000, दोस्रो दिन 26,000, तेस्रो दिन 22,000 र चौथो दिन 31,000 भन्दा बढीले अवलोकन गरेको आयोजकको तथ्याङ्क छ। मेलामा 55 भन्दा बढी ब्रान्डका सवारी साधन प्रदर्शनमा राखिएका छन्। नयाँ नयाँ मोडलका सवारी साधन सार्वजनिक गरेर वितरक कम्पनीहरूले अवलोकनकर्तालाई आफ्ना स्टलमा आकर्षित गरिरहेका छन्। आर्थिक वर्ष 2082-83 को बजेटमा आर्थिक क्षेत्रसँग सम्बन्धित 74वटा प्रमुख बुँदामा 34 अर्थात् 46% मात्रै पूर्ण कार्यान्वयन भएका छन्। आर्थिक वर्ष 2082-83 को बजेटमा आर्थिक क्षेत्रसँग सम्बन्धित 34वटा बुँदा आंशिक कार्यान्वयनमा छन्। 6वटा बुँदामा भने कुनै प्रगति भएको छैन। अघिल्लो सरकारले ल्याएको बजेटलाई वर्तमान सरकारले अपनत्व नलिएका कार्यक्रम पनि समावेश छन्। केही कार्यक्रम घोषणामै सीमित रहेको देखिएको छ। पहिलो र दोस्रो त्रैमासिक बजेट कार्यान्वयनका हिसाबले कमजोर रहेको देखिएको छ। राजनैतिक अन्यल, आन्दोलन तथा सरकारी संरचना र कागजातमा भएको क्षतिले कार्यान्वयन प्रभावित भएको समीक्षामा उल्लेख छ। सरकारले अघि सारेको 100 बुँदे कार्यसूचीले बजेटमा समावेश कार्यक्रमको कार्यान्वयनलाई पनि गति दिएको समीक्षा गरिएको छ। पुँजीगत खर्चको अवस्था कमजोर देखिएको छ। रकमगत आधारमा पुँजीगत खर्च 6 वर्ष ताकि न्यून रहेको छ।
इजरायलमा आगामी अक्टोबर 27मा हुने चुनावमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हार्ने सम्भावना रहेको सर्वेक्षणले देखाएको छ। आगामी चुनावमा प्रधानमन्त्री नेतन्याहुलाई देशका पूर्व सेना प्रमुख गादी आइजेनकोटबाट ठूलो चुनौती देखिएको उल्लेख छ। टाइम्स अफ इजरायलको हिब्रू सिस्टर साइट जमान इजरायलले प्रकाशन गरेको नयाँ सर्वेक्षणमा आइजेनकोटको विपक्षी दल यासरले 25 सिट जित्ने र नेतन्याहुले लिकुड पार्टी 21 सिटमा झार्ने देखिएको छ। हस्त, ग्लोबल टप न्युज अहिले राति नै ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।